तिम्रो बिहा कहिले गर्ने हो?
नगर्ने मान्छेलाई कहाँ बिहा गर्ने सोधे?
हजुर?
नगर्ने मान्छेलाई बिहा गर्ने सोधेर हुन्छ? ल त्यसो भए।
हेलो हेलो, सन्चै हुनुहुन्छ? अनि हामी चाहिँ यहाँ माथि गाई यस्तो पानी आयो, हावाहुरी हेर्नु सबैजना बिजोक भयो कि आज। अब कसरी जाने यार घर? घर जान चाहिँ एकदम टेन्सन। हेलो नमस्ते सबैजनालाई। अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो। अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ होइन। अनि पानी पर्नु पनि पर्न आँटेको छ। म भ्लग बनाएर हाल्छु, सबैजनाले हेरेर माया गरिदिनु होला। यो चाहिँ मेरो फर्स्ट भ्लग हो होइन। Thank you. कस्तो त्यो हल्ला फलेको कि कस्तो दामी। ए टेरिका, ए टेरिका।
करेन्ट खाँदा पुऱ्याउनु पर्छ नि यो ड्याङ्ग दाजु। खाइन्छ नि ट्याक्क।
के चाहिँ
करेन्ट म लिएर आउँथेँ करेन्ट ट्याक्क।
होइन, तिमी अनि ढिलो आयो नि त।
करेन्ट एउटा दुई तिन चार आएर हाल्ने ड्याङ्ग खाइन्छ।
तिमी अनि ढिलो आउने फोनै गरेनौ, म त नभेट्ने रहेछ आज पनि बिजी भएर भन्दै थिएँ कि।
बिहान पनि बेलुका भएको थियो, अनि त्यो के भएको छैन भने हिजोदेखि भातै खाएको नि।
ल उहाँ चाहिँ हिजोदेखि भातै नखाइकन बाँच्ने प्राणी हुनुहुन्छ। उहाँले एक हप्तासम्म पनि खाइदिनु हुँदैन ताल पऱ्यो भने गाई।
के चाहिँ के भएको छैन अहिलेको नियम
कतिमा कतिमा अरे भनिदिउँ न त, कति दिनमा खानुहुन्छ तपाईँ खाना?
के
हजुर हप्तामा एकचोटि खानुहुन्छ होइन?
के भन्छ भनेर यहाँ के भन्छ भन्छ
बनाउनु निस्केको यार, पानी नै आयो के गुटुङटुङ। लोदर त यस्तो लाग्छ नि मलाई। त्यही माथि हेर, यो चाहिँ हाम्रो कुन मन्दिर हो? विष्णुदेवी मन्दिर होइन? यहाँ चाहिँ विष्णुदेवी मन्दिर छ होइन। यहाँ चाहिँ तपाईँहरूले धेरै कुराहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ बाइकहरू पनि एकदम आइरहेको छ। यहाँ चाहिँ हाम्रो अभि चाहिँ एकदम दमदार तरिकाले हिँड्नु हुँदैछ उहाँ ऊ हो। अनि म एकदमै आज रिसाइरहनु भएको छ भनेर भन्न पनि नमिल्ने। अब यहाँ चाहिँ मन्दिर छ हो गाई, चाहिँ यस्तो मन्दिर छ। अनि हामी चाहिँ यहीँ बाख्रा लानु हुँदै रहेछ एकजना दिदीले। ए हो। अनि मन्दिर यो विष्णुदेवी मन्दिर ठ्याक्कै चोबार जाने यहाँनिर छ। यस्तो दामी छ यहाँ एकदम। यहाँ चित्रहरू देख्नु भने त तपाईँ बिहोसै भएर लड्नुहुन्छ, त्यस्तो त्यस्तो खतरा छ। गाह्रो छ हौ मलाई पनि। अनि यता हिँड्नुहुँदैछ मान्छेहरू। यस्तो छ कि यो चोबारमा, चोबार जाने ठाउँमा चाहिँ। अनि यहाँ चाहिँ केटाकेटीको फन पार्क पनि रहेछ कि यो चाहिँ। अब हामी कताबाट जाने हो? कता? यहीँबाट कि उताबाट? ए परबाट नि। पानी आएकै छैन हौ, पानी नआइकन उल्का गरिदिएको।
नहोडा है, तिमी थाहै नहोडा, थाहै नहोडा।
हँ म त बाल ओढ्दिनँ कि गाइस, म चाहिँ छातै नओढिकन हिँड्दैछु। उहाँ चाहिँ छाता ओढेर एकदम खतरा तरिकाले हिँड्नुहुँदैछ। आहो मेरो त खतमै मास्क लगाएर आएछ नि त। म त मास्क नलाइकन हिँड्ने बानी नै छैन कि। अनि त्यही भएर हो होइन। हामी चाहिँ यहाँ माथि अब मन्दिरतिर घुम्न जाँदैछौँ। अनि पछाडिबाट गाडी आउँदैछ गाइस। यहाँ चाहिँ एकदम खतरा स्थिति थियो पहिला हिलो, अहिले चाहिँ बाटो एकदम राम्रो भएको रहेछ। यस्तो छ कि बाटो। अनि गाडी आइहाल्छ क्या, झ्याम्मै झ्याम पुत्ला बनाइदिन्छ यो त।
गाडी गाडी मान्छे
होइन होइन, पानीमा झ्याम्मै बनाउँछ भनेर कि, पानीमा झ्याम्मै बनाइदियो भने त अनि खतम भएन स्थिति। अनि यस्तै छ। अनि हामी चाहिँ यहाँबाट टक्कै माथि जान्छौँ। अनि त्यहाँनिर त मन्दिर छ कि अग्लो ठाउँमा, त्यहाँ पनि म देखाउँछु। यो जङ्गल टिउको जङ्गलै हो। जङ्गलमा तपाईँ पनि घुम्न आउन सक्नुहुन्छ। सबैजना गुटुङ टुङ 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 जङ्गलमा घुम्न आउनु होला। अनि यहाँ चाहिँ यस्तो छ, यस्तो गनाएको छ यहाँ दुर्गन्ध, छ्या थु के गनाएको यस्तो गाइज। यहाँ चाहिँ एकदमै खतरा स्थिति रहेछ। अब यस्तो खतरा गनाएको छ नि के भन्नु र। सेन्ट चाहिँ अब खतरा दमादार आइरहेको छ, के को हो यस्तो पुरै कुहिएको सेन्ट आइरहेछ। अनि यहाँ चाहिँ यस्तो तरिकाले हुन्काएर आउनुहुन्छ, पछाडिबाट डुवाङ्गतिर लडाइदिनुहुन्छ ताल पऱ्यो भने। ए यहाँ चाहिँ फोहोर पनि फाल्न मनाइ छ भनेको छ, तर यहाँ दुर्गन्ध चाहिँ यस्तो खतरा आएको छ नि। यो चाहिँ जङ्गल घारी हो है गाइज। यो हाम्रो चोबार जाँदै गर्दाखेरिको यो चाहिँ सल्लाह घारी हो। ए पुरै सल्लै सल्लाह छ यहाँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
अनि यहाँ चाहिँ एकदम रमाइलो हुन्छ। उहाँ हाम्रो सर पनि आउनुहुँदैछ, उहाँले छाता ओढ्न अहिले छोड्नु भएछ। अनि यस्तै छ यो जङ्गलमा। यो जङ्गलमा चाहिँ बस्नै सकिँदैन कि गनाएर। अब के के गनाएको हो होइन। यो तलतिरतिर यस्तो छ सबै, यस्तो यस्तो खतरा ठाउँ छ नि त अन्त यहाँ। तपाईँहरू पनि आउनुभयो भने ठिक हुन्छ घुम्न। म चाहिँ यो भ्लगमा फर्स्ट टाइम हो गाइस, त्यति आइडिया चाहिँ छैन। हाम्रो अभिजीले चाहिँ धेरै भ्लगहरू गरिसक्नु भएको छ, उहाँले चाहिँ एकदम खतरा तरिकाले बोलिदिनुहुन्छ, मलाई चाहिँ बोल्न पनि आउँदैन कि। पानी आयो, पानी आयो कि? तपाईँले केही भन्नु छ?
पानी आएकै छैन नि हजुर होइन।
तपाईँले केही भन्नु छ?
ऊ गाडीलाई भन्नुहुन्छ एकछिन
किन एकछिन भन्नु गाडीलाई चाहिँ? आज सबैभन्दा धेरै चाहिँ तिम्रो आउँछ होला फन्नी। ला पानी आयो दर्के मुसलधारे, फर्किने के गर्ने?
किन भन के भन्छ जाऊँ के छ पानी बढ्न थाल्यो।
हेलो हेलो, सन्चै हुनुहुन्छ? अनि हामी चाहिँ यहाँ माथि घुम्न जाँदैछौँ गाइज। अनि तपाईँहरूलाई पनि कस्तो लाग्छ यो पानी झरीको यात्रा? तपाईँहरूलाई पनि मनपर्छ होला, हामीलाई पनि एकदम राम्रो लाग्छ।
यहाँबाट निस्क्यौँ हामी, यता माथि जान्छौँ होइन।
अनि तपाईँलाई कस्तो लाग्दैछ सर भनिदिनुहोस्।
यहाँबाट जाने कता? मलाई मजा रमाइलो। यहाँबाट जान्थ्यौँ हामी, कता जान्थ्यौँ हामी पहिला?
यहाँबाट उकालो नजाउँ कि उताबाट जाउँ न, जुका लाग्छ यहाँ।
हामी यता जान्थ्यौँ होइन पहिला? पहिला त हिँड्दै जाने गयो जस्तो लाग्थ्यो। त्यो होइन नि, यताबाट छ अझै।
यहाँबाट पनि माथि निस्किने ठाउँ छ कि। अनि पानी पनि आउँदैछ अलिअलि। अनि यहाँ त कुकुरहरू पनि पुरा रहेछ यार।
आउँदैन कि
बोल न, अनि तिम्रो बिहा कहिले गर्ने हो?
नगर्ने नगर्ने मान्छेलाई कहाँ बिहा सोधे, नगर्ने मान्छेलाई बिहा सोधेर हुन्छ।
हजुर, बिहा नगरिकन त अनि कसरी जिन्दगी चल्छ त अनि तपाईँको?
चलिरहेको छ त अहिलेसम्म।
चलिरहेछ? बट गाह्रो रहेछ त यहाँबाट उता।
उता जान्छ हिँड्यो होइन माथि लाग्दो रहेछ यसै झन् सिँढीभन्दा।
हजुर, आया मरे,
म त भोट पछि
लास्ट गर्मी भयो यार। यहाँ त कस्तो गाह्रो हुँदो रहेछ त। भ्लग सग बनाउनु भने एकदम टेन्सनको काम रहेछ यार यो त, नसक्ने रहेछ कि बनाउन।
स्टिक लिने क्या, एउटा स्टिक लिनुपर्छ कि, स्टिक लिनुपर्छ क्या।
हजुर, स्टिक लिनुपर्छ कि स्टिक छैन? अब बिस्तारै लिनुपर्छ। कहाँ लिने यार स्टिक लिएर यस्तो भ्लग बनाउनु त्यस्तो त्यो ठुलो उयो छैन कि, हल्का फुल्का दिने हो टुच्चा होइन गाइज। फाइनल्ली गाइज हामी चाहिँ त्यो मन्दिर छेउमा आइपुग्यौँ। अनि त्यहाँबाट हामी चाहिँ यो मन्दिर, ला मन्दिरमा त गेट लाग्छ त।
अर्को पनि गएको छ होइन।
यहाँबाट भित्र पसेर जानुपर्ने हुन्थ्यो तर गेट लाग्यो रहेछ। ए नाइ, त्यो त घर रहेछ यार, यताबाट हो नि। ए यो चाहिँ जाल्पादेवी मन्दिर हो किर्तिपुरको। यहाँ चाहिँ राम्रो छ गाइज, सबैजना घुम्न आउँदाखेरि राम्रो हुन्छ। हाम्रो हनुमानजी, ओम भगवान् की जय होस्, जय बजरङ्गबली। यस्तो छ यो चाहिँ। यो मन्दिरमा एकदम दामी हुन्छ गाइज। कहिले काहीँ घुम्न आउँदाखेरि के दाना फलेको यो? हँ, खै हेर न त्यो उयो हो। यो चाहिँ के अरे, यो गुफा, सिद्ध गुफा, सिद्ध गुफा भनेर चाहिँ यहाँ सिद्ध बाबा गुफा भनेर ओम जय भगवान् छ। यहाँ चाहिँ यस्तो छ गाइज, तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ। हो, उहाँले एकदम भक्ति गर्नुहुन्छ, उहाँले पूजा गर्नुहुँदैछ होइन। अनि हजुर
बनाउन पाइन्न भिडियो बनाउनु पाइन्न।
कसले? हेलो गाइज, यो चाहिँ हाम्रो किर्तिपुरबाट देखिएको काठमाडौँ हो। यहाँबाट चाहिँ यस्तो खतरा देखिन्छ है। हामी चाहिँ यो सबैभन्दा अग्लो स्थानमा आइसकेको छौँ। अनि यहाँ चाहिँ एकदमै हावाहुरी चल्छ, यहाँ चाहिँ मान्छेलाई उडाउला जस्तो गर्छ गाइज। त्यही भएर यहाँ मान्छे समातेर बसिरहनु भएको छ छाताले। ओ हेलो, यता हेर्नु न, कस्तो फिल हुँदैछ तपाईँलाई यहाँ आएर? हजुर, ओहो।
आनन्द।
फाइनली गाइज हामी चाहिँ यो जाल्पादेवी मन्दिरमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ एकदम पानी आयो कि हामी आउने बित्तिकै भिडियो बनाउने भनेर आज बनाउने भनेर आएको थियौँ, के पानी आयो कि एकदम तुफान उल्ला झरी। अनि यहाँ चाहिँ यस्तो छ, सबैजनाले हेर्नु, यी मन्दिर यस्तो छ। यी हामी चाहिँ मन्दिरमा आएको छौँ होइन। अनि मन्दिर यहाँ राम्रै छ, यहाँ किर्तिपुरको यो मन्दिर राम्रै ठाउँमा छ, अग्लो डाँडामा छ कि हावा आउँछ एकदम। यहाँ त पुरै उयो हुँदो रहेछ यार, पानी परेर बिजोक भयो।
यहाँ चाहिँ भजनहरू गर्ने ठाउँ रहेछ कि, भजन मण्डलीहरू गर्ने ठाउँ रहेछ यहाँ चाहिँ। अनि हामी चाहिँ यहाँ चाहिँ एकदम भगवान्हरू देखाउँछु तपाईँलाई, यहाँ मन्दिर देखाउँछु है गाइस, सबैजनाले हेर्नु मन्दिर। यहाँ चाहिँ मन्दिरमा आएको छौँ। अनि म चाहिँ यो फाइनल्ली मन्दिर देखाउँदैछु कि तपाईँहरूलाई। के अरे हनुमानजीको मूर्ति छ यहाँ होइन, यस्तो साइडमा। अनि यस्तो छ कि यी सबै कम्पाउन्डहरू यस्तो छ यहाँ। अनि यहाँबाट यी मन्दिर चाहिँ यस्तो दामी ठाउँमा छ। यो जाल्पा देवी शारदा देवी चोबार भनेर लेखेको छ होइन मन्दिरको अगाडि। यो मन्दिर चाहिँ यस्तो छ कि गाइस, सबैजनाले हेर्नु है। यस्तो अझै राम्ररी आएन कि यो मन्दिरै। यो चाहिँ उताबाट काठमाडौँ देखिन्छ, यहाँबाट चाहिँ यस्तो मन्दिर हो। सबैले देख्नुभयो नि यो मन्दिर। हजुर मेरो एउटा के
फोटो खिचिदिनु पछाडिबाट।
हुन्छ हजुर, हस् ल अब म एकैछिन ल 5 मिनट पर्खिनुहोस् है। अनि यहाँ चाहिँ यस्तो छ होइन, यहाँ यस्तो छ, यहाँ चाहिँ ठुल्ठुलो यो दुइटा यसको राखेको छ होइन। अनि यहाँ चाहिँ यस्तो छ कि यहाँभित्रै हाम्रो भगवान्को यतापट्टि पनि ठुलो उयो छ होइन। अनि यो मन्दिर थुनेको छ कि गाई चाहिँ अब यो खुल्ला भएको हुँदैन, अब राम्ररी देखाउनु त मिल्दैन होइन। अनि यहाँ चाहिँ घन्टा छ, बजाइदिउँ यस्तो छ। अनि यहाँ चाहिँ पछाडि पनि जाउँ न केरा छ। यहाँ चाहिँ एकदम भगवान् ओम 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 हरे कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यी बासुकी नाग होइन, ट्याक्कै यस्तो छ है बासुकी नाग। यहाँ बस्ने ठाउँहरू छ बिहाहरू गर्दाको लागि। यहाँ यो आफू यसको रहेछ, बातीहरू बाल्ने ठाउँ रहेछ गाई। हेर्नु कस्तो दामी स्टाइलले बनाएको छ है हो, एकदमै राम्रो छ। यतापट्टि घरहरू छ, घरहरू होइन यो मन्दिर पनि देख्यो होला। यहाँ चाहिँ अनि हामी कृष्ण भगवान् हुनुहुन्छ यहाँ, यहाँ पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो भगवान् हुनुहुन्छ सरस्वती माता, सरस्वती माता की जय। मेरो पनि खुट्टा आइरहेको छ कि, मेरो पनि आइरहेछ पछाडिबाट। अनि यहाँ पनि हुनुहुन्छ यस्तै भगवान्। ओम जय भगवान्, रक्षा गरिदिनु। ओम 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 हुनुहुन्छ। यहीँ साँडे र शिवलिङ्ग। ओहो कस्तो ह्यान्डसम हो तपाईँ त। ऊ प्लेन पनि जाँदैछ गाइज। अब म चाहिँ पहिलाकै ठाउँमा आइपुगेँ नि। यहाँबाट यस्तो पछाडि हेर्दाखेरि चाहिँ गाइज सबै यो के अरे यो चोबारको माथि हाइटमा छ होइन। यहाँबाट हामीले हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ कि काठमाडौँ एकदमै एकदमै राम्रो देखिन्छ, यस्तो देखिन्छ। पानी आइरहेको छ कि, पानी आइरहेको छ, हुस्से कुहिरो लागिरहेको छ। यहाँ चाहिँ मुनि चाहिँ मकैहरू पुरै रोपेको छ है। यहाँबाट पनि यस्तो घरहरू काठमाडौँ पर हेर्नु न पारी एयरपोर्टतिर यस्तो देखिँदैछ कलङ्की साइड। अनि यो चाहिँ हामी अघि आएको मन्दिरमा ऊ तल मन्दिर जस्तो देखिनु हुँदैछ नि, यो चाहिँ मन्दिर हो कि गाइस, हेर्नु ल। यो पहेँलो खालको चाहिँ मन्दिर हो है। ल है त यस्तै छ। अनि उहाँले चाहिँ एकदम भिडियो बनाउनु हुँदैछ होइन। Hello guys, it's me Suresh. अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु यो भान्जो भ्लग्सलाई होइन। म यस्तो फन्नी भिडियोहरू तपाईँहरूलाई लिएर आउनेछु। आज चाहिँ हामी एकदम पानी पर्दैछ र यहाँ भिडियो बनाउन आएको छौँ र पानीले एकदम डिस्टर्ब गरिरहेको छ। हामीले छाता एउटा मात्रै लिएर आएको छौँ, त्यही भएर राम्रो भिडियो पनि बनाउन पाइएन गाइज होइन। अब हामी फर्किँदैछौँ। म सर्ट भिडियो हाल्छु होइन, सर्ट भ्लग हाल्छु आजलाई। तपाईँहरूले त्यो हेरेर चाहिँ मेरो च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ तपाईँहरूसँग मेरो भिडियो आइपुगोस्।